लोक कल्याणकारी विज्ञापनको बारेमा गत साल 30 लाख रुपियाँ थियो, एकपटक कम्तीमा 75 लाख रुपियाँ नघटाउँ, त्यो कम्तीमा त्यो मिडियामा पुगोस् भन्ने हाम्रो प्रयास हो। अब त्यसको अन्तिम रूप आएपछि हामी त्यसलाई भनौँला, अहिले नआइकन मैले त्यसमा यति छ भनेर बोल्नु मिल्दैन। प्रयास हाम्रो त्यो हुँदै हो। हामीले राखेका जुन विभिन्न पत्रकारहरूलाई दिने तालिम भनेर राखेका छौँ र मेरो कन्सर्न अहिले पनि फेरि हामी सँगै काम गर्छौँ, यसपटक पनि हामी त्यसलाई बजेट राख्नुपर्छ भनेका छौँ, सायद बजेट विनियोग हुन्छ। तर तालिम प्राप्त पत्रकारहरूले त्यसबाट कति प्रगति गर्नुभयो, कति फड्को मार्नुभयो त, त्यसको बारेमा हामी कसरी अनुगमन गरिरहेका हुन्छौँ, सुपरिवेक्षण गरिरहेका हुन्छौँ। त्यसमा थप अरू तालिम चाहिने पर्ने अवस्था हो कि होइन, त्यसमा हामी थप तालिम दिनुपर्ने, थप गर्ने के गर्न सक्छौँ, गत साल हामीले के गर्यौँ र उहाँहरूलाई केन्द्रित गरेर यस साल हामी थप के गर्न सक्छौँ र नयाँले के गर्न सक्छौँ, यसको बारेमा कार्यक्रम बनाउनुहोस् पनि मैले रजिस्ट्रारज्यूलाई भनेको छु। गत साल हामीले के गर्यौँ र उहाँलाई थप के चाहिन्छ बनाउँ, त्यो गर्नुपर्छ र नयाँलाई पनि दिनुपर्छ। हामी केही युवा पुस्तालाई पनि यो ठाउँमा भोलिन्टियरी लाग्नको निम्ति प्रोत्साहित गर्नुपर्छ भन्ने पक्षमा छौँ। दूरदराजका समाचारहरू नआइरहेको अवस्था, हामी कहाँ नपुगिरहेको अवस्था, त्यस्ता ठाउँ ठाउँमा दुर्गम क्षेत्रका केही युवाहरूलाई सामान्य पत्रकारिता सम्बन्धी तालिम दियौँ र त्यहाँको समाचार उहाँहरूले केन्द्रसम्म प्रदेशसम्म पुर्याउने र प्रदेशबाट वितरण तपाईँहरूका समाचार माध्यममा वितरण गर्ने हो भने यसले हामी राम्रो नेटवर्किङ पनि हुनसक्छ भन्ने बारे पनि सोच बनाएका छौँ। त्यसमा पनि हामी लाग्ने नै उद्देश्य लागेका छौँ र गर्छौँ नै। धेरै प्रकारका सङ्घ संस्थाहरू छन्। हामीले एउटा ठुलो सञ्चार ग्रामको कल्पना गरेका छौँ। त्यहाँ प्रशासक सङ्घ पनि त्यहाँ हुन्, त्यहाँ पत्रकार महासङ्घहरू पनि त्यहाँ हुन्, त्यहाँ हाम्रो सरकारको प्रेस रजिस्ट्रार पनि त्यहाँ होस् र त्यो एउटै कम्पाउन्डभित्र हामी सबै खालका गतिविधिहरू सञ्चालन गर्न सकौँ भन्ने हिसाबले हामीले त्यो पनि कल्पना गरेका छौँ। यद्यपि त्यसमा अब हामीले जग्गा प्राप्ति गर्ने क्रममा हामी गत सालदेखि नै लागेका छौँ, प्राप्ति भइसकेको छैन। जग्गा प्राप्ति भएर आउने बित्तिकै त्यसलाई चाहिँ डिपिआर तयार गरेर जानुपर्छ र यो चाहिँ बृहत् कार्यक्रम बनाउनुपर्छ भन्ने सोचमा हामी छौँ। त्यस ढङ्गले जाने भन्ने खालको सोच पनि हामीले बनाएका छौँ र त्यस खालको कार्यक्रमहरू पनि अगाडि आउँछन्, त्यसलाई अगाडि लग्नै पर्छ भन्ने म ठान्छु। अर्को हामी कतिपय कुरा अब सबै कुरामा हामी सहमत हुन सक्छौँ भन्ने लाग्दैन। हामी भिजिट कार्यक्रममा जान्छौँ, एक जिल्लाबाट अर्को जिल्ला अर्को जिल्ला। मैले प्रस्ताव गरेको छु, तपाईँहरू त्यहाँ के प्रड्युस गर्नुहोस् न। हामी काठमाडौँबाट मकवानपुर गइरहँदाखेरि तपाईँहरू देख्नुभएको विभिन्नताहरू के छ, त्यहाँ के फरक चिज प्राप्त गर्नुभयो, त्यसले हाम्रो प्रदेशको विशेषता देखाओस् अथवा त्यहाँ रहेका अत्यन्त हामीले सुधार गर्नुपर्ने कुराहरू के छन् त्यसलाई देखाओस्, अथवा हामीले चाहिँ भोलि जान सक्ने यस्तो हुनसक्छ त्यसलाई देखाओस्। तपाईँहरूलाई भिजिट जाने प्रोग्रामको पनि बन्दोबस्त गर्छौँ र तपाईँहरूले बनाएको त्यो डकुमेन्ट्री हामी खरिद पनि गरिदिन्छौँ। अहिले यो कोभिडसँग सम्बन्धित रहेर केही फेलोसिप प्रोग्राम गरिदिन सकिन्छ भने त्यो दिउँ भन्ने कोणबाट पनि सोचेको हो। तपाईँहरूले त्यसमा मात्र हेर्नुभयो नभएर कोभिडसँग जोडिएको कुराहरू मात्र जोडेर हेर्नुभयो भने त्यहाँ रकम पनि छ र प्रोग्राम पनि छ। कोभिडसँग जोडिएर यससँग रहेका सञ्चारकर्मीहरू, सञ्चार गृहहरू भन्ने प्रष्ट प्रष्ट रूपमा रहेको छ र उहाँहरूलाई पनि हामी सहयोग गर्न सक्छौँ, त्यसलाई चाहिँ एउटा उसमा लग्न सक्छौँ भन्ने कुरो उल्लेख छ। तर एउटा कुरा तपाईँहरूसँग म सहमत छु, सङ्घीय सरकारले दिएको सुविधा प्रदेश सरकारले पनि दिनुपर्छ, म त्यसमा सहमत छु। अब अरू कहाँ के रोक्यो भन्ने बारेमा अहिले नजाउँ, के भयो भन्ने बारेमा।